So hello and namaste beautiful people, again welcome to the new episode of my vlog। अनि आज चाहिँ म बुवालाई लिएर खेतमा जान थालेको। म पनि भर्खर उठायो हो, हिजो एक्सर्साइज गरिएको थियो साथीभाइहरू, तपाईँहरूले भिडियो त हेर्नु नै भयो होला होइन। अनि त्यसपछि अब आज चाहिँ अब ठ्याक्क बुवालाई लिएर म खेतमा जाँदैछु साथीभाइहरू। अहिले चाहिँ बिहानको 6:30 भएको छ। म चाहिँ ट्याक्क अब तपाईँहरूलाई सिधै बाइकमा पुगेर भेट्छु है साथीभाइहरू। ल सो साथीभाइहरू, फाइनली म चाहिँ बाइकमा नि आइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै। अहिले चाहिँ हामी खेतमा जान थाल्यो। अब तपाईँहरूलाई थाहा छ त्यो धान लिन जानु पऱ्यो होइन, अनि अब बोरा पुऱ्याइदिनु जानु पऱ्यो। बुवा चाहिँ पछाडि बसिरहनु भएको छ, त्यसैले बिस्तारो चलाउनु पर्ने हुन्छ होइन साथीभाइहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ अब पुरै कुहिरो लागेको छ यार साथीभाइहरू, यस्तो चिसो छ नि, चिसो बढाएर अस्ति पानी परेदेखि होइन पुरै चिसो त ह्वात्तै बढायो साथीभाइहरू होइन। अब सिधै होइन पिप्लेको त्यो हाइवे पुगेपछि म तपाईँहरूलाई देखाउँछु। फुल भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। हिजो डे 5 को भ्लग पनि तपाईँहरूले हेर्नु भइसक्यो होला एक्सर्साइजवाला होइन। यो चाहिँ मोटो भ्लगिङै हुन्छ आज चाहिँ फेरि अब होइन, मोटो भ्लगिङ प्लस यस्तै यस्तै हुन्छ साथीभाइहरू। सो यस गाइज, अहिले चाहिँ हामी अब चुचीखोलातिर नि आइसकेको छौँ। गाउँ हो नि त यहाँ, त बाटोतिरै पराल हुन्छ होइन, बाटोमै पराल सुकाएका हुन्छन् मान्छेहरूले। जे होस् अब यस्तो गर्नु रङ पनि भन्नु मिल्दैन, राइट पनि भन्नु मिल्दैन होइन साथीभाइहरू। किनभने यस्तो हुन्छ कि अब बारीमा शीत हुन्छ अनि यो परालहरू त सुक्नुपर्ने हुन्छ नि त। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ साथीभाइहरू। अनि ठ्याक्कै चुचीखोला बजार पनि आइसकेको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ बुवालाई अब हाम्रो चाहिँ चुचीखोला बजारबाट चाहिँ यस्तो छ कि साथीभाइहरू, अब साथीभाइहरू यहाँ हेटौँडाको एकदमै प्रसिद्ध खुवा पाउने ठाउँहरू यतै हो है। सबै यो पसलहरू सबै देखिरहनु भएको नि, यो चाहिँ सबै खुवा पाउने ठाउँ हो साथीभाइहरू होइन। अनि त्यसपछि अब हाम्रो खेत चाहिँ यहाँबाट तल हो होइन, यताबाट मासतिर चाहिँ गढी लाग्छ होइन, गढीतिर काठमाडौँ जाने बाटो हो। अनि हामी चाहिँ यहाँबाट जाने हो साथीभाइहरू होइन। अब तपाईँहरू फुल भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीभाइहरू होइन। अब यो भित्री बाटो हो है, हुन त त्यो माथिको बाटो नहुँदाखेरि साथीभाइहरू होइन, यही हो कि पहिलाको बाटो। पहिला मान्छेहरू मेन बाटै यही हो पहिलाको, अनि अहिले चाहिँ माथिबाट बनाएको हो। अब ओए म्या कसम यो माया साथीभाइहरू कति अग्लो हो यो माया। ओए साथीभाइहरू, हिजो जोनको कन्सर्ट अब हेर्न जानुभयो होला नि त होइन साथीभाइहरू। जोनको कन्सर्ट कस्तो भयो कुनि होइन। अब हाम्रो खेत चाहिँ आइसकेको छ। अब ठ्याक्कै हामी चाहिँ यहाँनिर रोक्नेवाला छौँ साथीभाइहरू होइन। चाहिँ यस्तो हरियाली छन् साथीभाइहरू, हरिभर हरा भरा हरियाली। सो अब चाहिँ हामी खेतमा आइसक्यौँ र बुवा पनि उत्रिनुहुन्छ साथीभाइहरू। चाहिँ अब यो अहिले चाहिँ फुल स्क्रिन देखिरहनु भयो होला होइन, योभन्दा अगाडि चाहिँ फुल स्क्रिन नदेख्न सक्नुहुन्छ किनभने 4.43मा खिच्दा रहेछ साथीभाइहरू होइन, झुक्किएर कि अब 4K 4.43मा खिच्दा रहेछ। अनि चाहिँ पर्फेक्टमा आउँछ साथीभाइहरू, अलिकति हुन त म मिलाएर हाल्नु पनि सक्छु साथीभाइहरू। अनि अहिले चाहिँ म साथीभाइहरू होइन यस्तो हरिया हरिया हराभरा होइन। अनि त्यसपछि त्यही हो, अब चाहिँ म बुवाले एकछिन पख भन्नुभएको थियो, त्यही पखिरहेको। अब बुवासँग सोधेर चाहिँ अनि म जान्छु होइन। तपाईँलाई आजको वेदर चाहिँ पानी पर्ला जस्तो भइरहेछ, त्यसैले धान आज नकाट्ने रे साथीभाइहरू। अब 2-3 दिनपछि अब पानी अलिक घाम लागिसकेपछि चाहिँ अनि धान काट्ने रे, तर धान तपाईँले उहाँ आन्टीहरूले चाहिँ के भन्छ कागती फर्सीहरू पनि हालिदिनु भएको छ साथीभाइहरू होइन। अब चाहिँ बुवा त्यहाँ डोरीको लागि के, अब त्यो धानको डोरीको बोरा कस्नलाई डोरी चाहिन्छ नि त, अब त्यो अघि नै ल्याउन बिर्सिनु भएछ। अनि त्यो अब डोरी किन्नु है भनेर बुवाले पैसा पनि छोड्न जानुभएको छ साथीभाइहरू। त्यही हो। सो यस साथीभाइहरू, अहिले चाहिँ मेरो अघि नै यार कसरी क्यामेरा एङ्गल बिग्रियो मलाई पनि थाहा भएन साथीहरू। बिहान उठ्दा निन्द्राको तालमा क्यामेरा बिग्रियो साथीभाइहरू यार, बिजोग भयो यार साथीभाइहरू। अब चाहिँ त्यही हो, सबैको धान पाकिसक्यो, अहिले नि काटेको छैनन् किनभने अब पानी पर्ला जस्तो छ साथीभाइहरू। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ अहिले घरतिर होइन। अब त्यही हो, अब पुरै बबालै हुसु लागेको क्या साथीभाइहरू, पानी पर्ला जस्तो छ। अब यस्तो बेलामा धान काटेर नि काम भएन नि त, त्यसैले अब धान काट्नु भएन आज, नत्र धान सान लिएर नि आउनुहुन्थ्यो होइन ट्र्याक्टरमा हालेर साथीभाइहरू। अनि त्यसपछि हाम्रो ट्र्याक्टरको भ्लग आउँछ साथीभाइहरू फेरि होइन, खतरा हुन्छ, जे होस् रमाइलो हुन्छ साथीभाइहरू होइन। फुल भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यसपछि अहिले हामी आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ चुच्चेखोला बजार सकिन थालिसक्यो है। जम्मा कति पर्सेन्ट मात्र बाँकी छ। अनि चाहिँ अब त्यही हो, धेरै पर्सेन्ट चार्ज पनि बाँकी छैन। जम्मा कति क्याप्चरिङ मिनट भनेको 4-5 मिनट भनेर भनिरहेको थियो अघि नै। अब त्यही हो, अब अहिले यस्तो चिसो नि बढाएको छ, हेटौँडातिर एकदम चिसो बढाएको छ साथीभाइहरू। अनि कस्तो लाग्यो खेतको भ्लग चाहिँ यस्तै नै छ साथीभाइहरू होइन, यही नै हो। अब जे होस् रमाइलो छ साथीभाइहरू होइन। सो अब अहिले चाहिँ हामी घर फर्किँदै हो, तपाईँहरूले देखिरहनु भएको होला। अनि जे होस् रमाइलो हुन्छ साथीभाइहरू होइन। अब त्यही हो, अब भन्नु त केही छैन साथीभाइहरू है। अब अघि नै पो अब हामी अलिक उयो आएको थियौँ, अहिले चाहिँ अलिक दाबेरै जान्छौँ। जे होस् अब धेरै दाब्दा नि दाब्दिनँ किनभने बुवा आत्तिनुहुन्छ क्या फेरि बाइकमा। अहिले मलाई होइन यस्तै समात्नुहुन्छ नि साथीभाइहरू। अब बुढो सो साथीभाइहरू होइन, भिडियो खिच्दा खिच्दै स्टोरेज फुल रे कि। अब पहिला पहिलाको भिडियोहरू पनि मैले डिलिट हाने होइन नि त, सबै 4Kमा खिचेका भिडियोहरू। अनि त्यसपछि त्यही भएर चाहिँ ल्याङ भएर अनि बाटोमै स्टोरेज स्विच गर्नुपर्ने भयो होइन। अनि मैले ठाउँको ठाउँ स्टोरेज स्विच गरिदिएँ साथीभाइहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामी न्युरिनतर्फ लाग्दैछौँ र एकदम रमाइलो नै छ साथीभाइहरू। यो यहाँ चाहिँ अब पुलिस चौकी, यहाँ कहिलेकाहीँ चेकिङ पनि हुन्छ होला साथीभाइहरू होइन। यही हो पुलिस चौकी। अनि जे होस् यो चाहिँ अहिले हामी ठ्याक्कै न्युरिन भन्ने ठाउँमा आएका छौँ होइन। यहाँबाट हेटौँडा 5 किलोमिटर रहेछ है साथीभाइहरू। यहाँबाट भित्र चाहिँ हाम्रो लक्ष्मीनारायण मन्दिर छ साथीभाइहरू, लक्ष्मी भेङ्कटेश लक्ष्मीनारायण मन्दिर अनि मन्दिर छ जे होस् होइन। अनि त्यसपछि चाहिँ यताबाट चाहिँ अब यहाँ पेट्रोल पम्प पनि आउनु थाल्छ कि साथीभाइहरू। तपाईँहरूलाई कसैलाई अब होइन यो कान्ति लोकपथको बाटोबाट हिँड्दा हिँड्दै होइन अब यो चुचेखोला एरियातिर पेट्रोल भर्नुपर्ने भयो होइन, अनि चौघडा एरियातिर पेट्रोल भर्नुपर्ने भयो भने चाहिँ यहाँनिर न्युरिनबाट हल्का यता अगाडि नै आइसकेपछि हेटौँडातर्फ जानेतर्फ आइसकेपछि चाहिँ अब चाहिँ के भन्छ तपाईँहरूलाई, यहाँ चाहिँ पेट्रोल पम्प, यो चाहिँ यहाँ पेट्रोल पम्प पनि छ। अब अस्तिबाट त इभी स्टेसन पनि खुलेछ होइन, यहाँ इभी चार्जिङ स्टेसन पनि छ साथीभाइहरू। अनि त्यसपछि त्यही हो, चिसो छ, रमाइलो छ, मस्त रमाइलो भइरहेछ साथीभाइहरू होइन। त्यही हो, अब भन्नु त खासै केही पनि छैन है। अब यी महिन्द्राको सोरुम है यो चाहिँ, जे होस् महिन्द्राको सोरुम दामी हो। अब भन्नाले ठुलो एरिया पनि छ है, ठुलो ठुलो एरिया छ साथीभाइहरू। अनि त्यसपछि तपाईँहरूलाई हिजो जनको कन्सर्ट भएको ठाउँ पनि म देखाउँछु है साथीभाइहरू। सो अब सिधै त्यो जनको कन्सर्ट भएको ठाउँतिर पुगौँ है त, अनि त्यसपछि देखाउँछु साथीभाइहरू। सो साथीभाइहरू अब चाहिँ हामी जनको कन्सर्ट भएको ठाउँमा नि आइसकेको छौँ र यताबाट हामी जानेवाला छौँ होइन। जे होस् है, जनको कन्सर्ट यहीँ भएको भने होइन हिजो राति स्टेज केही देख्दिनँ त म, खोइ त कहाँ भएछ कन्सर्ट? ल साथीभाइहरू स्क्याम भयो क्या हो कि हिजो रातिको कन्सर्ट आज बिहानै सामान लगिसक्यो क्या हो साथीभाइहरू, कि हिजै राति लग्यो? मलाई त थाहा नै भएन साथीभाइहरू, यहीँ भयो भने होइन क्याम्पा डाँडा भने बिहानै हो। खोइ त कोही छैन त कन्सर्ट भएको ठाउँमा त। ल हिजो बेलुका राति भएन कन्सर्ट, अनि राति नै सामान प्याकअप गरे त गर्नु नपर्ने हो साथीभाइहरू। हिजो जस्ता सस्ता त्यत्रो पारेर देखे बारे जस्तो लागेको थियो, अचम्मै लाग्यो है साथीभाइहरू। यो चाहिँ कमेन्ट गर्नु होला होइन, हेर्नु होला। अनि त्यसपछि अहिले चाहिँ हामी शान्तिनगर भन्ने ठाउँतिर आइसकेको छौँ र अब जे होस् फुल भिडियो चाहिँ बिहानै मैले एउटा भिडियो चाहिँ बनाइसकेँ साथीभाइहरू। जे होस् डेली भ्लग चाहिँ छोड्नु भएन भन्छन् मान्छेहरू नि, अब म पनि अब मेरो चाहिँ अब डेली भ्लग गर्छु भन्ने नै विचार छ र अब यसलाई नै कायम राख्छु पनि होइन। सो तपाईँहरूको सामु जसरी नै म भिडियो चाहिँ आफ्नो भिडियो मैले गरेका कामहरूको भिडियोहरू चाहिँ देखाउन म चाहन्छु साथीभाइहरू, जसरी नै, किनभने यसो युट्युबमा रमाइलो पनि हुन्छ होइन। सो आफ्नो क्रिएटिभिटीलाई नछोड्ने हो यो भनेको। मैले अब जस्तो जानेको छु त्यस्तै हो मेरो क्रिएटिभिटी भनेको। अब खासै क्रिएटिभिटी त केही छैन यसमा खिच्ने, तर बोल्ने अब यसरी हुन्छ नि, इन्टरेक्ट गर्ने पिपुलहरूलाई हामी अब भ्लगिङ गर्नु पनि ठुलो कुरो हो साथीभाइहरू। होस् त्यसको सब्सक्राइबर होस् या नहोस् साथीभाइहरू होइन, तर तपाईँहरूले आँट्नु भयो भने केही इम्पोसिबल छैन क्या साथीभाइहरू। त्यसैले म चाहिँ अब डेली भ्लग हाल्ने होइन, 365 दिनमा 365 दिनै हान्ने, बिरामी परे नि हान्ने होइन, सबै हान्ने के साथीभाइहरू। बिरामी परे नि हानिदिने नि, अब म बिरामी भइरहेको छु सुतिरहेको छु भनेर हानिदिने हो साथीभाइहरू होइन। अब भ्लगिङ चाहिँ छोड्नु भएन कि तपाईँहरूले गर्नुहुन्छ छोड्नुहुन्छ। मैले पहिला होइन, मेरो पहिला पहिला 2-3 वर्ष अगाडिदेखिको 4-5 वर्ष 3-4 वर्ष अगाडिदेखिको च्यानलहरू होइन साथीभाइहरू, मैले त्यो च्यानललाई कायमै गरेर राखेँ भयो भने, डेली भ्लग हाले भयो भने साथीभाइहरू म अहिले कहाँ पुगिसक्थेँ होला, होलाको मात्र सीमित छ है, तर पुग्छु पुग्दिनँ थाहा छैन साथीभाइहरू, होलामा सीमित छु म। त्यही पनि अफकोर्स केही चेन्ज त भइहाल्थ्यो नि साथीभाइहरू होइन। सो भ्लगिङ गर्न चाहिँ कसैले पनि नछोड्नु छ, यदि गर्नुहुन्छ भने चाहिँ नछोड्नु, किनभने गर्नु रमाइलो हुन्छ, गर्दैमा केही बिग्रिँदा नि बिग्रिँदैन होइन, बोलिदिने हो रमाइलो भइदिरहेको हुन्छ, तपाईँको आफ्नो काम पनि रोकिँदैन भ्लगिङ गर्नलाई होइन। अब एडिटिङ गर्दाखेरि झ्याउ हुन्छ भने नि अब एडिटिङ गर्न खासै किन एडभान्स एडिटिङ गर्नु पऱ्यो सुरु सुरु फेजमा होइन, ठिक्कको एडिटिङ गर्ने रमाइलो हुन्छ साथीभाइहरू, रमाइलो त हो नि होइन, हामी रमाइलोको लागि त गर्ने हो नि। अब हामीलाई त खासै त्यस्तो जितेर कहीँ जानु छैन होइन। अब भाइरल भयो नि आफैलाई, अब भाइरल नभयो भने आफैको लागि, त्यसमा कुनै टेन्सन लिनुपर्ने कोही दुमत गर्नुपर्ने कुरै छैन साथीभाइहरू होइन। सो त्यही हो साथीभाइहरू, अब चाहिँ हामी घर पनि आइसकेको छौँ र अब घर पनि आइसकेको छौँ साथीभाइहरू होइन। अनि एकदमै रमाइलो हुन्छ साथीभाइहरू, यस्तो मजा आउँछ नि, जुन चाहिँ के भन्छ, अब यो चाहिँ हाम्रो घर जाने बाटो एज तपाईँहरूलाई थाहा छँदैछ होला, हामीले जसले जसले हेर्नुहुन्छ। अब म चाहिँ सिधै घर जान्छु, अनि त्यसपछि यसो एउटा फिल्म हेर्छु यार, धनुषको त्यो इडली कराई भन्ने दामी अरे साथीभाइहरू। धनुषको फेरि आफैले डाइरेक्टर आफैले उयो गरेको फिल्म, आफैले स्क्रिप्ट राइट गरेको फिल्महरू, त्यो इडली कराई भन्ने यस्तो दामी अरे, एक्स्ट्रा अर्डिनरी फिल्म छ अरे साथीभाइहरू त्यो। त्यही भएर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला है। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन पऱ्यो सेयर लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला। जस्तो धन्यवाद। सो यो साथीभाइहरू, thank you for watching the video होइन। मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि मैले चाहिँ बाइक पनि पार्क गरिसकेँ र बुवा पनि माथि गइसक्नुभयो, अनि ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ जे होस् सफा छ है मेरो बाइक चाहिँ। सो त्यही हो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। हस् धन्यवाद साथीभाइहरू, आजको लागि यति नै है।